हेलो एभ्रिवान, सेवा नमस्कार। अस्ति मैले साग रोपेको चाहिँ यत्रो भइसकेछ कि अनि टिप्दै खान थालिसकेछ। अब यहाँनिर यहाँ माथि त्यो जुन हानेकै ठाउँमा चाहिँ पातलो राखिदिएको थिएँ, त्यहाँ झारै झार भएछ। एकछिन गोडमेल गर्नु पर्यो भनेर अब फुलहरू फुल्न लागिसक्यो, तिहार आइसक्यो। यहाँनिर चाहिँ यस्तो भएर आइसक्यो। अनि यता गोडमेल एकछिन गर्नु पर्यो। सिमी पनि फलेर टिप्दै टिप्दै खाइँदैछ तरकारी। छेपीहरू पनि निकाल्दै टिप्दै खाँदै हुनुहुँदो रहेछ। यस्तो छ क्या, झारै झार छ। यो झारलाई चाहिँ अलिअलि गोरेर यहाँ पातलो पातलो गर्दा थिएँ, तर कुनै ठाउँमा बाक्लो भएको छ, बाक्लो भएको ठाउँमा मरेको पनि छ। यसलाई अब सबैभन्दा राम्रो त अब गोडमेल नै गर्नुपर्छ। अनि अब यहाँ पनि गोडमेल गरेर मल हल्का लगाइदिनु पर्यो भन्दैछु म चाहिँ। दसैँमा चाहिँ पानी परेको परेकै भएर सबै मरेछ, पानीले पनि होला। झार पनि एक दुई दिनमै कस्तो झारी भइहाल्छ। दुई चार दिनको पानीले झारै झार, छेपी पनि। लसुन पनि एक दुई बोटा थियो, धेरै हराइसकेछ। फुलहरू रोपेकोहरू चाहिँ फुल्न लागिरहेछ। यो फुल पनि सुकेछ। दसैँको अघिल्लो दिन नै सबै गोरेको, अब अहिले नै फुलहरू सबै गोड्ने बेला भएछ। हेर्नु न, सब्जीहरू चाहिँ गोडमेल गरिसकेर अब फुल गोड्नतिर लागेको म। कति छिटो। यहाँको त फुल त यो त उखेल्दियो अस्ति नै, मरेछ, जागेन छ। गमलामा यस्तो भएको छ। यो चाहिँ यस्तो भएको छ।
हो, त्यत्रै मुला चाहिँ के खानु माग्नु भएको त नि? अनि हो, मुला अहिले त्यत्रो त्यत्रै छ क्या।